नमस्कार, म रमेश अर्याल। नेपालमा विद्यार्थी आन्दोलनको गरिमा, ओज र यसको ऐतिहासिक महत्त्वलाई कदापि बिर्सन सकिँदैन। जब जब राजनैतिक दलहरू प्रतिबन्धित हुन्थे, निरङ्कुशताले शिर ठाडो पारेर हिँड्न खोज्थ्यो, त्यति बेला विद्यार्थीहरूले आन्दोलनको उभार ल्याउँथे, आन्दोलनको मोर्चालाई सम्हाल्थे र व्यवस्था परिवर्तनको लागि आह्वान गर्थे। यो आन्दोलनको क्रममा धेरैजना विद्यार्थीले आफ्नो ज्यानको आहुति दिएका छन्। विद्यार्थी आन्दोलनको जग कमजोर छैन, तर पछिल्लो समयमा विद्यार्थी आन्दोलनको औचित्यमाथि प्रश्न खडा गरिएको छ। स्व.वि.यु निर्वाचन घोषणा गरिन्छ, तर लडाईँ पुरानै शैलीबाट हुन्छ र निर्वाचन धकेलिरहेको छ। कतिपय क्याम्पसहरूमा चाहिँ सहमतिमा स्व.वि.यु निर्वाचन भएको उदाहरण पनि छ। यस्तै उदाहरणहरूमध्येको एक हो त्रिभुवन बहुमुखी क्याम्पस पाल्पा, जहाँ 14 वर्षपछि स्व.वि.युले नेतृत्व पायो र यसको नेतृत्व गर्नुभएको छ कृष्ण अर्यालले। पढाइमा निकै अब्बल मानिएका यी विद्यार्थी नेता स्व.वि.युको नेतृत्व गर्दै अगाडि बढ्ने सिलसिलामा रचनात्मक कामलाई प्राथमिकता दिएको पाइन्छ। शैक्षिक आन्दोलनमा स्व.वि.यु पाल्पा निरन्तर सक्रिय रहेको छ। यति मात्र होइन, विद्यार्थीको चौतर्फी विकासको लागि विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै स्व.वि.यु त्रिभुवन बहुमुखी क्याम्पस पाल्पाले आफ्ना गतिविधिलाई अगाडि बढाएको भेटिन्छ। स्व.वि.युमा सङ्गठनबाट प्रतिनिधित्व गरेर आएका सबै साथीहरू हुनुहुन्छ, तर पहिला जस्तो झगडा त्यहाँनिर हुँदैन। यो पार्टीको त्यो पार्टीको त्योभन्दा पर रहेर सङ्गठनको स्वार्थ पुरा गर्नको लागि मात्र होइन, त्योभन्दा माथि उठेर सिङ्गो स्व.वि.युको अभियानमा उहाँहरू होमिनु भएको छ। सहकार्य र सहयात्रा देखेर आशा पलाएको छ। राजनैतिक वितृष्णा बढिरहेको, विद्यार्थी आन्दोलन अब कता जाने भनेर बहस भइरहेको र यो आन्दोलनमाथि प्रश्न उठिरहेको बेला स्व.वि.यु त्रिभुवन बहुमुखी क्याम्पस पाल्पा कसरी अगाडि बढ्दैछ, के गरिरहेको छ, हामी सुन्छौँ कृष्ण प्रसाद अर्यालको कुरा।
खास गरी यो विद्यार्थीहरूमा त्यो अलिकति पोलिटिकल चाहिँ अलि अस्थिरता भएको कारणले गर्दा राजनीतिप्रति वितृष्णा आउनु चाहिँ स्वाभाविक रहेको छ होइन। यो पाल्पा जिल्लाको त्रिभुवन क्याम्पस मात्रै समस्या होइन, देशैभरिको त्यो समस्या छ। प्लस चाहिँ अलिकति हाम्रो नेताहरूमा, विद्यार्थी लिडरमा चाहिँ अलिकति राजनीतिक अराजकता जुन एउटा क्याम्पस आउने आन्दोलनको कुराहरूमा सबै कुराहरूमा त्यो किसिमको अराजकता चाहिँ पहिला थियो। त्यसमा विद्यार्थीले त्यो हुँदाखेरि आफ्नो पठन पाठनको सबै कुरालाई डिस्टर्ब गर्ने हिसाबले राजनीति मन नपराएको अवस्था हो। तर अहिले चाहिँ हाम्रो यो त्रिभुवन क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन आइसकेपछि साँच्चीकै हामीले चाहिँ स्व.वि.यु चाहिने रहेछ, विद्यार्थीको हक र अधिकारको विषयमा हाम्रो चाहिँ आवाज बोलिदिने संस्था स्व.वि.यु चाहिने रहेछ भन्ने कुरा चाहिँ तपाईँले यो कार्यक्रमको अवधिमा पनि देख्नुभयो। यो किसिमको चाहिँ एउटा चाहना माग अझै पनि मलाई विद्यार्थीले भनिसकेको छ, तपाईँ नै स्व.वि.यु सभापति फेरि हुनुपर्छ भन्ने जुन एउटा चार्मिङ आयो, त्यो चार्मिङ चाहिँ यहाँका सबै विद्यार्थी सङ्घ सङ्गठनले गरेको काम र यहाँका स्व.वि.युले जुन त्यो सङ्घ सङ्गठनको अनुसार चाहिँ त्यो भावना अनुसार चाहिँ यहाँको स्व.वि.युले काम गरेपछि विद्यार्थीले चाहिँ साँच्चीकै स्व.वि.यु चाहिँदैछ, एउटा चाहिँ विद्यार्थीको साझा संस्था चाहिन्छ भन्ने कुरा चाहिँ यो पाल्पाको त्रिभुवन क्याम्पसमा त्यो किसिमको आवाज चाहिँ तपाईँले देख्नुभएको छ। तपाईँ जतिसुकै क्याम्पस चाहिँ सम्पन्न भए पनि, क्याम्पस प्रशासन सम्पन्नशाली सबै कुरा विद्यार्थी गुनासो सुनिदिने भए तापनि एउटा विद्यार्थी र चाहिँ क्याम्पस प्रशासन बिचको उसको समस्यालाई क्याम्पस प्रशासनसँग लैजाने एउटा पुलको रूपमा, एउटा सहजता निर्माण गर्ने एउटा वेको रूपमा चाहिँ स्वतन्त्र विद्यार्थी रहन्छ। मैले त्यो किसिमको अनुभव गरेँ। प्लस चाहिँ विद्यार्थीका पढाइका अतिरिक्त चाहिँ धेरै किसिमका क्षमताहरू चाहिँ प्रस्फुटित गर्ने एउटा चाहिँ विभिन्न किसिमका अतिरिक्त कार्यक्रमहरू गर्ने एउटा चाहिँ एउटा माहौल सिर्जना चाहिँ जुन स्वतन्त्र विद्यार्थीले गर्छ, त्यस कारणले गर्दा पनि विद्यार्थीले चाहिँ स्व.वि.यु चाहेको छ। यहाँ स्वतन्त्र विद्यार्थीको चुनाव हुनुपर्छ भन्ने हामी 14 वर्षपछि चाहिँ यो स्व.वि.युको निर्वाचन त्रिभुवन क्याम्पसमा सम्पन्न भएको थियो। त्यसपछि लगत्तै स्वतन्त्र विद्यार्थीले धेरै किसिमका क्रियाकलाप गरिसकेपछि हाम्रो चाहिँ एउटा सबै कुराको समस्या समाधान हुने एउटा संस्था स्व.वि.यु रहेछ। त्यस कारणले गर्दा स्वतन्त्र विद्यार्थी हुनुपर्छ, स्व.वि.यु हुनुपर्छ भन्ने एउटा विद्यार्थीको माग रहेको छ। र विशेष गरी स्वतन्त्र विद्यार्थी युनियन किन आवश्यकता पर्छ भने विद्यार्थीका समस्यालाई क्याम्पस प्रशासनसँग, क्याम्पससँग लगेर ती समस्या समाधानको एउटा हल गर्ने चाहिँ वेको रूपमा, पुलको रूपमा, एउटा चाहिँ बिचको मिडिएटरको रूपमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियन रहन्छ।
उहाँलाई मैले बिचैमा रोकेर केही पुरानो समयतर्फ फर्काउने कोसिस गरेँ।
जहाँ राजनैतिक दलहरूले आफ्नो खल्तीमा राख्न खोज्थे विद्यार्थी सङ्गठनहरूलाई, आन्दोलन होस् अथवा जुलुस होस्, नाराबाजी होस्, ढुङ्गा मुढा होस्, टायर बाल्न पर्ने होस्, ताला लगाउनु पर्ने होस्, के केमा हो प्रयोग गर्न खोज्थे। त्यो प्रयोगबाट अहिले चाहिँ कतिको सचेत छन् त विद्यार्थीहरू र त्यस्ता खाले प्रयोगहरू हुन्छन् कि हुँदैनन्? सुनौ अर्याललाई।
पहिलाको जेनेरेसनमा अलिकति विद्यार्थीहरू अलिक चाहिँ सोझा साझा पनि थिए होइन। अहिले चाहिँ विशेष गरी सबै विद्यार्थीहरू जस्तै मैले स्ववि सभापति यो भन्दै गर्दा विद्यार्थी ती कुरामा चाहिँ रिभ्यू गर्छ, यो कुरा सत्य हो कि होइन, स्वतन्त्र विद्यार्थी युनियन ठिक कि विद्यार्थी सङ्गठन ठिक कि कुन विद्यार्थी सङ्गठन ठिक भन्ने कुरा विद्यार्थी स्वयंले आत्ममूल्याङ्कन गरेर चाहिँ त्यो किसिमको भावना चाहिँ सिर्जना गर्छ। त्यस कारणले गर्दा चाहिँ पार्टीले भनेको निर्देशन मान्ने, सो अनुसार चाहिँ विद्यार्थीलाई चाहिँ ती किसिमको कार्यक्रमहरू गराउने, कार्यक्रममा इन्भल्भ गराउने कुरामा चाहिँ तपाईँको विद्यार्थी स्वयंले नै मूल्याङ्कन गरेको हुन्छ। यसमा चाहिँ अहिले चाहिँ विद्यार्थी धेरै एक्सपर्ट भइसकेको छ। हामीले केही कुरा बताउन गर्दा त्यो किसिमको कुरामा चाहिँ उनीहरू पूर्ण जानकार भएर पहिले आइसकेका हुन्छन्। त्यस कारणले गर्दा त्यो किसिमको चाहिँ अहिले चाहिँ त्यो किसिमको वातावरण चाहिँ देखिँदैन। म निर्धक्कता साथ भन्न सक्छु कि यहाँ चाहिँ स्वतन्त्र विद्यार्थीले विद्यार्थीको हक र अधिकारको विषयमा धेरै किसिमका आवाजहरू बुलन्द गरेको छ। प्लस चाहिँ हामी आउनुभन्दा अगाडिको र अहिलेको चाहिँ यो क्याम्पसको शैक्षिक वातावरणको परिवेश चाहिँ तपाईँलाई अध्ययन र मूल्याङ्कन गर्न सक्नुहुन्छ, यसमा धेरै फरक छ।
अर्यालको कुरा सुनिरहँदा मलाई लाग्यो एउटा विद्यार्थी नेता, रगत तातो छ, उम्रिरहेको छ, यतिको चाहिँ बोल्नुपर्छ। अनि मलाई पनि सोध्न मन लाग्यो, ठिक छ, 14 वर्षपछि तपाईँहरूले नेतृत्व लिइसकेपछि फरक चाहिँ के भयो त?
हामीले चाहिँ तपाईँलाई भन्नुपर्छ, त्रिभुवन भूमि क्याम्पस एउटा जमानाबाट चाहिँ साइन्स फ्याकल्टी जुन काठमाडौँपछि साइन्स पढाइ हुने भनेर चाहिँ यहाँ पाल्पाको त्रिभुवन क्याम्पस चाहिँ चिनिन्थ्यो। तर विगतमा त्यो साइन्स फ्याकल्टी चाहिँ कोल्याप्स हुने अवस्थामा थियो। स्वतन्त्र विद्यार्थी युनियन आइसकेपछि तपाईँको टोटल्ली हामी आउनुभन्दा अगाडि चाहिँ साइन्समा विद्यार्थी तपाईँको 50-60 जनाभन्दा बढी थिएन। अहिले चाहिँ हामीले रेगुलर रूपमा चाहिँ यहाँको विद्यार्थी सङ्ख्या बढाउने कुरादेखि लिएर अहिले साइन्समा हामीसँग चाहिँ 200 जना विद्यार्थी फर्स्ट र सेकेन्ड इयरमा 100-100 जना एडमिसन भइरहेको अवस्था छ। यहाँको बिबिएका प्रोग्रामहरू टप रूपमा अगाडि बढिरहेको छ। यहाँ विद्यार्थी सङ्ख्या वृद्धिका कुराहरू, शैक्षिक प्रगतिका कुराहरू प्लस चाहिँ अन्य कुरामा पनि धेरै किसिमका चेन्जहरू चाहिँ भएको अवस्था छ।
स्व.वि.यु पूर्ण रूपमा शैक्षिक र रचनात्मक कार्यमा केन्द्रित रहेको बताउँदै गर्दाखेरि हामीले एउटा कुरा बिर्सनु हुँदैन, यी विद्यार्थीहरूलाई प्रश्न गर्न कि गुणस्तरीय शिक्षाको लागि आन्दोलन चर्कियो, गुणस्तरीय शिक्षाको वातावरणको लागि अभियान निरन्तर चल्यो, तर पास आउट भइसकेपछि यहाँ गुणस्तरीय शिक्षा पाएको, यहाँबाट उच्च शिक्षा हासिल गरेको विद्यार्थी के देशकै माटोमा आफ्नो परिश्रम र योग्यता दिइरहेको छ? के स्व.वि.यु का नेताहरूले यो प्रश्नलाई प्राथमिकतामा राख्नुपर्ने होइन?
कुनै पनि विद्यार्थीलाई यहाँ सिक्ने अनि यहाँ चाहिँ टिक्ने र यहाँ देशमा चाहिँ बिक्ने वातावरण सिर्जना गर्न चाहिँ स्वतन्त्र विद्यार्थीहरूको उत्तरदायित्व र दायित्व रहन्छ। यसै अन्तर्गत चाहिँ यहाँका स्थानीय सरकारसँग हामी चाहिँ कोअर्डिनेसन गरेर चाहिँ विद्यार्थीहरूको लागि चाहिँ एउटा इन्टर्नसिप प्लान चाहिँ हामीले चाहिँ अब केही दिनपछि चाहिँ ल्याउँदैछौँ। त्यो इन्टर्नसिप प्लानले चाहिँ विशेष गरी विद्यार्थीलाई यहाँ पढ्दै गर्दा चाहिँ रोजगारीको अवसर सिर्जना गर्ने र उसले कमाउँदै पढ्ने स्थितिको वातावरण सिर्जना गर्नको लागि चाहिँ स्वतन्त्र विद्यार्थी युनियन चाहिँ संवेदनशील छ। यो विषयमा चाहिँ हामी लगाइसकेका छौँ र केही दिनपछि यहाँको स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर त्यो किसिमको इन्टर्नसिपको प्लान चाहिँ स्वतन्त्र विद्यार्थी युनियन त्रिभुवन क्याम्पसले ल्याउँदैछ। ठिक छ, अहिले चाहिँ विशेष गरी देशमा राजनीतिक अहिले राजनीति ठिक छैन, यो देश ठिक छैन, यहाँ बस्ने वातावरण छैन भन्ने जुन आम युवाहरूमा चाहिँ त्यो किसिमको एउटा चाहिँ मानसिकता सिर्जना भएको छ। म सम्पूर्ण नेपालभरिका त्रिभुवन क्याम्पसका र देशैभरिका सबै विद्यार्थी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने देशको हामी चाहिँ एउटा पोलिटिकल सिस्टममा नसिर्दासम्म र अलिकति पढे लेखेका बुझेका युवाहरू चाहिँ राजनीतिमा नजाँदासम्म देशले परिवर्तन चाहिँ लिँदैन। तपाईँ हामी चाहिँ आज अस्ट्रेलिया, जापान, बेलायत, कोरिया जाउँला, पछि कुनै दिन मेरो जननी जन्मभूमि भने चाहिँ नेपाल फर्किनै पर्छ र त्यस फर्किँदै गर्दा पनि यस देशको विकास सम्भव छैन। त्यस कारणले गर्दा तपाईँहरू जो जहाँ हुनुहुन्छ, आज म स्व.वि सभापति छु, स्व.वि सभापतिको हैसियतमा रहँदै गर्दा आफूले आफ्नो कर्तव्य के हो भन्ने कुरा मैले बुझिदिने र तपाईँहरू जुन पोस्टमा हुनुहुन्छ त्यो हिसाबले चाहिँ तपाईँहरूले बुझिदिएर काम गरिदिनु भयो भने मात्र देशको विकास सम्भव छ र त्यही दिशातर्फ चाहिँ हामी जानुपर्छ। अब हामी युवाले चाहिँ त्यो किसिमको कुरा बुझेनौँ भने अब आउने पिँढीले चाहिँ हामी दुःख पाउनेछ भन्दै चाहिँ सम्पूर्ण विद्यार्थी साथीहरू र सबै युवा साथीहरूलाई चाहिँ यो राजनीतिमा होमिन र यो देशको विकासको लागि र विकास निर्माणको लागि चाहिँ अगाडि बढ्नको लागि चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो स्वतन्त्र विद्यार्थी युनियन त्रिभुवन बहुमुखी क्याम्पस पाल्पाका स्व.वि.यु सभापति कृष्ण अर्याल। विद्यार्थी आन्दोलनको महत्त्व कहिले पनि घट्दैन, तर देशको वर्तमान परिस्थितिमा विद्यार्थी आन्दोलनलाई कसरी अगाडि लैजाने, यो भने विद्यार्थी नेताहरूले अलि बढी गम्भीर भएर बहस गर्नुपर्ने आवश्यकता देखिन्छ। विद्यार्थी आन्दोलनको महत्त्वलाई बचाउन सानोतिनो मेहनतले हुनेवाला छैन। त्यसमाथि राष्ट्रियता बलियो बनाउनु, राष्ट्रिय अर्थतन्त्रको विकास गर्नु र युवाहरूलाई उद्यमशीलतामा प्रेरित गर्नु विद्यार्थी नेताहरूको लागि चुनौतीको रूपमा खडा भएका विषयहरू। यी विषयहरूलाई अहिलेको स्व.वि.यु.ले के सम्बोधन गर्न सक्छ त? के अहिलेका विद्यार्थी नेताहरू स्वार्थभन्दा माथि उठेर यो देश र समाजको लागि योगदान दिन तयार छन् त?